अत्यन्तै मन छिया छिया भएको छ, दुःख भएको छ। हामी देखिरहेका छौँ हाम्रा आमाहरूले आफ्नो मन थाम्न सक्नु भएको छैन, आँखाको आँसु रोक्न सक्नु भएको छैन। देवीप्रतिको उहाँहरूको माया हो। यति बेला यो रोस्टमबाट म पनि केही दुई शब्द विदाईका शब्दहरू यहाँ राख्दै गर्दा म आफैलाई पनि अत्यन्तै दुःख लागिराखेको छ। हुन त देवीजीले भनिराख्नु भएको छ, हरेक वर्ष 2-3 पटक म नेपाल आएर यहाँका हरेक कार्यक्रमलाई साथ दिनेछु भनेर पहिले पनि उद्घोष गरिसक्नु भएको छ। तथापि 11-11 दिनसम्म उहाँको मुखारबिन्दबाट हामीले कथा श्रवण गर्दै गर्दा, उहाँका दिव्य वाणी श्रवण गर्दै गर्दा आज उहाँलाई नै बिदाईका हातहरू हल्लाउन पर्दा अत्यन्तै दुःख लागिराखेको छ। यो दुःख तपाईँ हामी सबैको मुहारमा झझल्किएको छ। देवीजी, तपाईँ साँच्चीकै हाम्रो देशको, साँच्चीकै हामी सबै नेपालीहरूको गर्व गर्न लायक हुनुहुन्छ। जसरी हामी सगरमाथा भन्दा मुटु फुलेर आउँछ गर्वले, जसरी हामी गौतम बुद्धको देश नेपाल भन्दा मुटु फुलेर आउँछ, त्यसै गरी अब देवी प्रतिभा भन्दा हाम्रो मुटु फुलेर आउने गरेको छ। तर पुनः यो तीज आइराखेको बेला, उहाँका हरेक बाणीहरू हाम्रो मनमा गुन्जिरहेको बेलामा विदाईका हातहरू हल्लाउनु पर्दा अत्यन्तै दुःख लागिराखेको छ। हामी अत्यन्तै पीडित भइराखेका छौँ। तर पनि यो विदाई सकारात्मक विदाई हो भनेर हामीले सम्झिराखेका छौँ। यो विदाईले अर्को भेट अवश्य पनि गराउनेछ। म यो भन्न चाहन्छु, हाम्रो देवीजी जहाँ भए पनि हाम्रो नेपालको नाम, तपाईँ हामी सबैको नाम रोशन गर्नको लागि सदैव अगाडि बढ्नुहुनेछ र हामी सबैलाई देवी प्रतिभा भन्दै गर्दा, देवी प्रतिभाको नाम लिँदै गर्दा हाम्रो छाती पनि सदैव फुल्ने, सदैव गर्वले फुल्ने यो कर्म तपाईँले जहाँ गए पनि गर्नुहुनेछ। बालयोगेश्वर विजय श्री कृष्ण मूर्तिजी महाराजले जसरी यो नेपालको धरतीमा नेपालीकी छोरीलाई लिएर विश्व सामु चिर परिचित गराउने एउटा उद्देश्य अर्पण गर्नुभयो र सफल हुनुभएको छ, तपाईँले पनि यस बालयोगेश्वर विजय श्री कृष्ण मूर्तिजी महाराजले राख्नुभएको उद्देश्य र उहाँको सङ्कल्पलाई सदैव साथ दिनुहुनेछ भन्ने मैले अपेक्षा पनि गरेको छु। हामी सबैको मन रोएको छ, तर कोही पनि नरुनुहोस्। हामी छिट्टै फेरि पनि देवीजीको मुखारबिन्दबाट कथा श्रवण गर्न पाउनेछौँ। देवीजीलाई हामी फेरि छिट्टै हाम्रो बिचमा पाउनेछौँ, यो भन्न चाहन्छु। भन्दा जाँदा जाँदै जाँदै हुनुहुन्छ देवी, सबैको मन भक्कानिएको छ। जाँदै हुनुहुन्छ देवी, सबैको मन भक्कानिएको छ। हामी सबैको पर्खाइको घडी बिचमै सकिएको छ। हामी सबैको पर्खाइको घडी बिचमै सकिएको छ। रुनुहुन्न देवी, आँसु झार्नुहुन्न। रुनुहुन्न देवी, आँसु झार्नुहुन्न। रुनुहुन्न देवी, आँसु झार्नुहुन्न। फेरि छिट्टै भेट्ने आशा थपिएको छ। फेरि छिट्टै भेट्ने आशा थपिएको छ। आज छुटे पो फेरि भेटौला भोलिका दिनमा। आज छुटे पो फेरि भेटौला भोलिका दिनमा। यो भन्दै बल्ल बल्ल यो मन फकिएको छ। यो भन्दै बल्ल बल्ल यो मन फकिएको छ। देवीजीलाई आगामी दिनको हार्दिक मङ्गलमय शुभकामना।
धेरै धेरै धन्यवाद छ मानव सेवा फाउन्डेसन परिवारको तर्फबाट। अत्यन्तै हामी सबैका हृदयस्पर्शी भावहरू राख्नु भएको छ। अनुज पछारीज्यूको लागि जोरदार तालीले सम्मान व्यक्त गरिदिनुहोला। साँच्चीकै हरेक दिनपछि रात आउँछ अनि रातपछि फेरि बिहानी आउँछ। त्यस्तै देवी प्रतिभाज्यू हामीबाट यस अर्थमा टाढा हुनुहुन्छ, किनकि उहाँ सनातन हिन्दू धर्मको रक्षाको लागि, हामी सबैको देशको नाम रोशन गर्नको लागि देश विदेशमा उहाँ भागवत कथालाई लिएर जानुभएको छ। हामी सबैको माया मनमा सङ्घालेर सधैँ सधैँ सधैँको लागि होइन, केही समयको लागि मात्र जानुभएको छ। पुनः आउनुहुनेछ हामी बीचमा यस्तै यस्तै कथाहरू सुनाउनको लागि। र हामी एउटा मानव सेवा फाउन्डेसन पूज्य महाराज श्री माइती बन्नुभएको छ। आज धेरै चेलीहरूलाई तीजको दर खुवाउने बेलामा देवी प्रतिभाज्यूलाई पठाउनु पर्दा त मन भारी भइरहेको छ महाराज श्रीको। तर पनि हामी यो कामना गर्छौँ, हामी सम्पूर्ण मानव सेवा फाउन्डेसन परिवार यो कामना गर्छौँ, देवीज्यू तपाईँ जहाँ रहनु भए पनि तपाईँका कल्पनाहरू, तपाईँका सपनाहरू पूर्ण होऊन् र हामी सबै नेपालीहरूको माया, 3 करोड नेपालीको माया तपाईँको साथमा छ। हामी पठाउँदैछौँ तर हजुरको माया यो मनमा राखेर हजुरलाई बिदाई गर्दैछौँ। यतिखेर हामी देवी प्रतिभाज्यूलाई बिदाई गर्नको लागि धेरै वृद्ध आमा बाबाहरू पनि अहिलेसम्म बसिरहनु भएको छ। छोरीलाई बिदाई नगरिकन म कसरी जाउँ भनेर आज एकादशीको दिन भोकै बिहानैदेखि आउनु भएको छ। सबै बाबा आमाहरू, तपाईँको छोरी आज सत्कर्मको लागि अगाडि बढिरहनु भएको छ। हाम्रै नाम रोशन गर्नको लागि, देशको इतिहास विश्वमा चिनाउनको लागि उहाँ अगाडि बढिरहनु भएको छ। सबैले एक फेर जोरदार तालीले आशीर्वाद प्रदान गरिदिनुहोला र हामी देवीज्यूलाई अभिनन्दन पत्रद्वारा सम्मान गर्दैछौँ। र यतिखेर भने पूज्य महाराज श्री जो देवीज्यूलाई यहाँ आमन्त्रण गर्नुभयो र आज विदाईको क्षणमा हुनुहुन्छ। अत्यन्तै भावुक देखिरहेको छु मैले यो क्षणमा आफ्ना बाणीहरूलाई अगाडि बढाइदिनु हुनको लागि, अभिनन्दन पत्रलाई पढिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
राष्ट्रदेव पशुपतिनाथ भगवानको प्राङ्गणमा गत श्रावण 1 गतेदेखि आगामी भाद्र 21 गतेसम्म यो नेपालकै इतिहासमा प्रथमबार मनको कामना पूर्ति ऐतिहासिक श्री पशुपति मनोकामना पूर्ति तथा सङ्कट मोचन विराट ज्ञान महायज्ञ 2082 को यो पावन क्षण, यो पवित्र समय फाउन्डेसनको आयोजनामा जो विशाल भव्य कार्यक्रम अगाडि बढिरहेको छ, यो देश र विदेशमा चर्चा परिचर्चा भइरहेको छ यो यज्ञको। र हरेक हाम्रा कार्यक्रममा देवीजीको उपस्थिति भएन भने त्यो सब्जीमा सागमा नुन नलगाए जस्तो खल्लोपना हुने जस्तो अवस्था आएको छ। एउटा नेपाल आमाको धरतीपुत्री, नेपाल आमाको यो नारी रत्न एउटा काभ्रे जस्तो विकट क्षेत्रमा जन्म लिनुभई, जन्म अवतरण लिनुभई भन्छु अझ मैले। साँच्चीकै एउटा पतित पावन एउटा दुर्गा स्वरूपा, लक्ष्मी स्वरूपा, सरस्वती स्वरूपा देवीजीको एउटा जन्म नै रहस्यात्मक नै लाग्छ मलाई। एउटा बाल विदुषी सानै उमेरदेखि मातृभूमि छोडेर परदेशमा गएर, अर्काको देशमा गएर सङ्घर्ष गरेर, दुःख गरेर कति दिन उहाँ सुत्नु भएन, कति दिन उहाँले खानु भएन, कति दिन नेपाली छोरीलाई विदेशमा कति कठिनाइहरू उहाँले भोग्नुभयो होला। तर भगवानको बाटो, सत्मार्गको बाटो, सामाजिक सेवाको बाटो, विश्वको कल्याणको बाटो, धर्मको बाटो, अध्यात्मको बाटो रोज्नु भएको थियो। एउटा लक्ष्य थियो, एउटा अठोट थियो, एउटा मनमा हृदयमा हुटहुटी थियो कि केही गर्छु भन्ने, राष्ट्रको लागि, यो विश्वको लागि जन्म लिएपछि केही गर्नुपर्छ भन्ने थियो। उहाँलाई जन्म दिनुहुने आमा बाबाको चरणमा म पटक पटक साष्टाङ्ग दण्डवत प्रणाम गर्न चाहन्छु। र उहाँमा कला, उहाँमा गला, उहाँमा ज्ञान, साधना, तपस्या, योग हरेक कर्मले आज विश्वभरि देवी प्रतिभाको नाम यसरी गुन्जायमान भएको छ। वो सानो सङ्घर्षले, सानो प्रयासले, सानो लक्ष्यले यो भएको छैन। आज देवीजी जुन व्यासमा हुनुहुन्छ, लाखौँ करोडौँ नारीहरूमा जसरी उहाँको अहिले विश्वभरि जुन चर्चा, एउटा परिचर्चा, एक क्षण देख्न पाए हुन्थ्यो, उहाँको कथा सुन्न पाए हुन्थ्यो, उहाँसँग रमाउन पाए हुन्थ्यो, उहाँसँग एउटा फोटो खिच्न पाए हुन्थ्यो, उहाँको एक मात्र दर्शन गर्न पाए हुन्थ्यो। त्यो हामी सबैलाई लाग्छ। जति जति हामी नजिक हुन्छौँ त्यति त्यति उहाँसँग झन् झन् नजिक हुन मन लाग्छ, सदैव बोलिरहन मन लाग्छ, सदैव उहाँसँग सत्सङ्ग गर्न मन लाग्छ। एक क्षण पनि उहाँसँग टाढा हुन नपरे हुन्थ्यो लाग्छ। म वर्षौँको एउटा प्रयास पश्चात देवीजीको साथ नजिकबाट पाएँ। पोहोर साल पशुपति कोटी होममा देवीजीको आगमन र देवीजीको विश्वभरि नै एउटा चर्चाको विषय बन्यो कि देवी प्रतिभालाई हेर्नको लागि, उहाँलाई सुन्नको लागि, उहाँलाई देख्नको लागि लाखौँ लाख भक्तहरू पशुपति झर्नुभयो। र अहिले विश्वका कुना काप्चामा अमेरिका, क्यानाडा, बेलायत, अस्ट्रेलिया, जापान लगायतका देशहरूमा उहाँलाई समय माग्नको लागि हामीलाई सदैव फोन सम्पर्क गर्नुहुन्छ। छिटै समय, केही समयभित्रै विदेशका यात्राहरूमा देवीजीको कथाहरू हुँदैछन्। र पशुपति कोटिहोम र धेरै भक्तहरूको चाहना भयो कि कहिले फेरि देवीजीलाई देख्न पाइन्छ। ऐतिहासिक शतकुण्डीय गायत्री कोटिहोम विराट ज्ञानमा जो 4-5 दिन 6 दिनसम्म नेपाल बन्द हुँदा समेत र अगाडिको समय पछाडिको समय हरेक पटक पोखरा जस्तो ठाउँ जहाँ गाउँ बस्ती डाँडा काँडाबाट, मनाङ मुस्ताङबाट, बागलुङबाट, लमजुङबाट, स्याङ्जाबाट, गोर्खाबाट, पाल्पा, गुल्मी, नवलपरासी, रूपन्देही, चितवन, यता तनहुँदेखि विभिन्न धादिङबाट समेत, काठमाडौँबाट समेत पनि भक्तहरू ओहिरिनु भयो पोखरामा। त्यस्तो विचित्रको दृश्य पोखरामा यो यज्ञको यति मान्छे 2063 को जनआन्दोलनमा पनि देखिएन, कुनै पनि धार्मिक कार्यक्रममा देखिएन। हामी त अचम्मै परौँ महाराजजी भनेर धेरै भक्तहरूले त्यहाँ भन्नुभयो। त्यो लीला मलाई लाग्छ देवीजीको लीला अपरम्पार छ, अत्यन्तै रहस्यात्मक छ। उहाँ साधारण मान्छे हुनुहुन्न, उहाँ असाधारण व्यक्तित्वले ओतप्रोत र भरिपूर्ण व्यक्तित्व हुनुहुन्छ। त्यो मैले नजिकबाट निहालेको छु, त्यो मैले प्रत्यक्ष महसुस गरेको छु। कहिले पनि देवीजीसँग बस्दाखेरि मिथ्यावट लाग्दैन, जति बसौँ बसौँ लाग्ने, जति बोलौँ बोलौँ लाग्ने, जति सङ्गत गरौँ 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 लाग्ने। बिहान दिउँसो बेलुका हर पटक उहाँको सानिध्यमा रहन पाए हुन्थ्यो लाग्छ। त्यो हजुरहरूले पनि महसुस गर्नुभएको छ। गण्डकी कोटियम र अहिले भारतमा धेरै कार्यक्रम थियो। मैले सचिवालयमा र परम पूज्य परम वन्दनीय प्रातस्मरणीय जसलाई मैले उहाँको बारेमा एउटा पुराणै रचना गरे पनि कमी हुन्छ होला, बालप्रभुजी महाराज जो भारतको प्रसिद्ध कथा व्यास हुनुहुन्छ, राष्ट्र सेवा परिवार फाउन्डेसनको प्रमुख हुनुहुन्छ, संरक्षक हुनुहुन्छ, जो देवीजीलाई आज विश्वव्यापी रूपमा ल्याउनको लागि के गर्नु भएन होला। आज बालप्रभुजी महाराजजीको चरणमा म यो पशुपतिनाथको प्राङ्गणबाट शिर निहुराएर दण्डवत प्रणाम नमन गर्न चाहन्छु, जसले साँच्चीकै आज वृन्दावनमा हजारौँ महिनामा जाने नेपालीहरूलाई सेवा दिनुहुन्छ, बस्न खान कहिल्यै शुल्क लिनु भएन। वृन्दावनमा कहिलेकाहीँ विद्यार्थीहरूलाई अल्पत्र पर्दा अप्ठ्यारो पर्दाखेरि बाटो खर्च दिएर पठाउनुहुन्छ। यहाँबाट जाँदाखेरि बाटो खर्च नभएर कोठा नपाएर अल्झिएका तीर्थयात्रीहरूलाई खर्च दिएर दिनुहुन्छ, ल 2-4 रात बस्नुहोस्, खानुहोस्, पैसा पर्दैन। आज उहाँको आश्रमले लाखौँ लाखलाई सेवा दिइराखेको छ भारतका कुना काप्चामा। म यो गण्डकीको कोटिहोमको लागि यहाँको कार्यक्रमको लागि जाँदाखेरि उहाँ मलाई लिनको लागि मध्य प्रदेश पुग्नुभयो महाराजजी, गाडी लिएर जानुभयो आफ्ना सबै टिमसहित। दिल्ली जान्छु, दिल्ली जानुभयो। महाराजजी वृन्दावन आइए, आपको जो भी हो हरेक ठाउँमा नेपाली पैसा भारतमा सकियो। हामी बस्ने होटलहरूमा आश्रमहरूमा बस्दा त त्यो पैसा वृन्दावनमा लागेन, दिल्लीमा बाहिरतिर बस्दाखेरि पैसा पुगेन। महाराजजीलाई भन्यौँ हामीले, तुरुन्तै उहाँले होटलको पैसा तिरिदिनु भयो। यहाँबाट पनि भारू पैसा तत्कालै नमिल्ने कि कठिनै आयो। 15-20 दिनबाट 20-25 लाख रुपियाँ भारतका सन्त महन्त सारातिर घुम्दाखेरि खर्च पनि भयो। जगतगुरुदेखि सब कथा व्यासहरूलाई चाहिँ हामी भेट्न गयौँ। महाराजजी पैसा पुगेन भने भन्नुहोस्। यति सेवा, यति सत्कार, यति सहयोग, सँगै खायौँ, सँगै बस्यौँ, सँगै रमायौँ। त्यहाँ देवीजीको कथा पनि चलिरहेको थियो। यति भव्य सम्मान, यति स्वागत, यति सत्कार, सायद त्यो ऋण मैले यो जुनीमा तिर्न सक्दिनँ। त्यही भएर राष्ट्र सेवा परिवार, पूज्य देवीज्यू र महाराजजी र आचार्यगण, उहाँको सुरक्षाकर्मी टिम यति प्रफुल्ल हुनुहुन्छ कि घरमा भगवान आए भन्दा बढी सेवा र सत्कार हामीलाई गर्नुभयो। बिस्तारामै, ओछ्यानमै, कोठाभित्रै भोजन लिएर आइदिनु भयो। हामीले यो यतिका हो, हामी रेडी हुन्छौँ भन्दा पनि उहाँले हरेक कुरा, महाराजजी तपाईँलाई यो कपडा लगाउँदा सुहाउँछ, यो ठाउँमा टेलर छ, वृन्दावनमा सबभन्दा राम्रो कपडा सिलाउने मान्छे यहाँ छन्, त्यहाँ जानुहोस्। हरेक कुरा कपडा सिलाउने व्यक्तिलाई समेत आश्रममै बोलाएर मैले कपडा सिलाएँ त्यहाँ।
पोखरामा मैले लगाएको थिएँ, यहाँ लगाएको छैन, केही दिनमा त्यो पनि लगाउँछु। यति प्रेम छ कि माया गर्नलाई, प्रेम गर्नलाई, सम्मान गर्नलाई ठुलो कुरा केही गर्न पर्दैन। तर आज स्वयं देवीज्यूले 2.5 लाख रुपियाँ मानव सेवा फाउन्डेसनलाई दान घोषणा गर्नुभएको छ। यतिका प्रेम, यो त करोडौँ अमूल्य, त्यो 2.5 लाखलाई त हामीले करोडौँ करोड त अमूल्य सम्पत्ति मानेका छौँ। आज जुन फाउन्डेसनलाई माया, जुन मलाई माया, जुन हाम्रो कर्मलाई माया र हाम्रा बालबच्चाहरूलाई जुन माया गर्नुभएको छ, यो त नेपालमा त मरिसकेपछि गुणगान गर्ने चलन छ, तर साँच्चीकै देवीजीले यो प्रत्यक्ष देख्नुभएको छ, यहाँका हाम्रा भक्तहरूले देख्नुभएको छ। बिहानदेखि भोकै एकादशीको दिन अहिले हजारौँ भक्तहरू यहाँ रहिरहनु भएको छ देवीजीको बिदाईमा। यो माया बिदाईको समयमा पण्डालमा एकजना पनि मान्छे नभएका धेरै उदाहरणहरू मैले भोगेको छु, देखेको छु। आज साँच्चीकै यो अत्यन्तै हाम्रो लागि त एउटा घरको मालिकले, एउटा घरको सर्वस्वले छोडेर जाँदै हुनुहुन्छ भन्ने मैले महसुस गर्छु। र देवीजीलाई सदैव नेपाल बोलाइराख्न पाऊँ। देवीजीलाई जुन भारतमा सम्मान हुन्छ, भारतका कुना काप्चाहरूमा जुन देवीजीको सुरक्षा हुन्छ, जुन त्यहाँका चर्चित चर्चित राजनेताहरू, फिल्मकर्मीहरू, खेलाडीहरू देवीजीको सानिध्यमा गएर उहाँको सिधा मञ्चमा त के तल बसेर कथा सुनिरहेको हामीले देख्छौँ। भारतमा देवीजीलाई जाँदाखेरि भेट्न धेरै मुस्किल छ, तर यहाँ त्यति सहज रूपमा आनन्द बतास होटल धर्मशालामा देवीजीले बिहान बेलुका सहज रूपमा सबैलाई सहयोग प्रदान, साथ प्रदान, आशीर्वाद प्रदान गर्नुभयो। र सदैव देवीजीको बारेमा जति बोल्दा पनि यो मन, हृदय, मुटु भक्कानिएर आउँछ। र हजुरको यो साथ, सहयोग, माया, करुणा, मार्गदर्शन हामीले जीवनभर कहिल्यै भुल्ने छैनौँ। र मानव सेवा फाउन्डेसनले, मामा घर आश्रमले, छोरीको घर आश्रमले, हाम्रा 10-12वटा जुन संस्था छन् आमन्त्रण गरेर सदैव पहिलो प्राथमिकतामा राख्नुहुनेछ। सचिवालयलाई एउटा भारतको कुनै संस्थाले देवीजीको कथाको लागि यो समय केही दक्षिणा रकम प्रदान गरिसकेको पनि म नेपालमा नगई भएन, म बरु तपाईँहरूको कार्यक्रममा पछि आउनेछु भनेर यति म देवीजी यहाँ पाल्नु हुनुभन्दा 2 दिन अगाडि पनि देवीजी कुन गते आउने भन्ने तय थिएन। सबै कुराहरू हामीले तय गऱ्यौँ। हाम्रो विक्रम कार्कीजी यहाँ हुनुहुन्छ, उहाँले हतार हतार इमर्जेन्सी देवीजीलाई टिकट काट्नुभयो। उहाँ पनि आश्चर्यमा पर्नुभयो, साँच्चीकै तय भएको भन्नुभयो। यहाँ हाम्रा धेरै स्टाफ कर्मचारी साथीले सोध्नुहुन्थ्यो देवीजीको आगमन कहिले हुन्छ, नभन्दै देवीज्यू हामीले प्राप्त गऱ्यौँ। यो हामीलाई हिरा र मणि र अति दुर्लभ एकमुखी रुद्राक्ष प्राप्त गर्न, हिरा र मणि प्राप्त गर्न, नागमणि प्राप्त गर्न जति कठिन हुन्छ देवीजीलाई प्राप्त गर्न त्यही कठिन छ। र आज देवीजीलाई हामीले पाएका छौँ। त्यो ठुलो सौभाग्य, त्यो भगवानको कृपा हो, पशुपतिनाथको कृपा हो, नेपाल आमाको कृपा र आशीर्वाद हो। र यहाँहरू सबैको साथ सहयोगमा जोरदार तालीले म सम्मान गर्छु। यहाँहरू सबैलाई एक अर्कालाई सम्मान गरिदिनु होला। धेरै आभार जो देवीजीलाई हरेक तर्फबाट दुबोको माला, फुल प्रसाद, भोजन, हरेक उहाँको आवत जावतमा सहयोग गर्ने सुरक्षाकर्मीहरू, मेरा प्यारा बाजाका प्यारा दिदीहरू, दाईहरू, कहिल्यै पनि र सबैजनालाई जो धेरै धेरै आभार, स्वागत सत्कारलाई, यातायातको लागि जस जसले सहयोग साथ गर्नुभएको छ म धेरै सम्मान गर्न चाहन्छु। आज देवीजीको बिदाईमा जुन भजन गाउनुभयो कलाकारले, एकदमै भावुक बनाइदिनु भयो कि यस्ता महान कलाकार साथीहरू मैले कल्पना पनि गरेको थिइनँ, यति मिठो भजनहरू जो गाउनुहुन्छ। म धेरै गर्व गर्न चाहन्छु। रोशन अधिकारीजी, विपिन कार्कीजी, दीपक मण्डलजी, प्रशान्त रोयजी, रोहित राणाजी जो बाँसुरी, अक्टोप्याड, किबोर्ड, तबला गायकजी हुनुहुन्छ, गायकमा हुनुहुन्छ, सबैजना धेरै आभारी। र भारतबाट जो देवीजीको साथमा सदैव हिँड्ने त्यस्ता भाग्यमानी देवीजीसँग हामी साथमा हिँड्छौँ भन्दा हामी पाउँदैनौँ। देवीजीको साथमा हिँड्न पाइरहनुभएका भाग्यमानी प्यारा कलाकार जो भारत से देवी जी के साथ में जो सदा हमेशा साथ में रहते हैं कलाकारगण, सबको बहुत बहुत सम्मान, आशीर्वाद, प्रणाम, दर्शन जो आपके प्रति बहुत आभार हैं हम लोग नेपाली लोग। र टेलिभिजन कर्मी जो देवी जी के साथ में देवी जी को पेजमा 30 लाख फलोवर्स हुनुहुन्छ अहिले। भारतको एकदमै कम कथा व्यासहरूका त्यति फलोवर्सहरू हुनुहुन्छ, 30 लाख परिवार जोडिनु भएको छ देवीजीको अहिले पेजमा। देवी प्रतिभा यहाँहरूले पनि फलो गर्नुहोस्, जो अहिले टेलिभिजनमा उहाँको पेजबाट पनि लाइभ हुन्छ। यति धेरै चर्चा परिचर्चा अहिले भारतमा भएको छ। देवीजीको कारणले पनि नेपालीलाई छुट्टै सम्मान छ भारतमा। मैले त्यस्तो अनुभूति अहिले मध्य प्रदेश जाँदा, दिल्ली जाँदाखेरि, वृन्दावन जाँदाखेरि देवी प्रतिभा नेपालकी बेटी हो, नेपालकी छोरी हो, नेपालको चेली हुन् भन्दाखेरि पनि आफूलाई बहुत गर्व लाग्ने। हामी उहाँ मध्य प्रदेशबाट उहाँ राँची, मध्य प्रदेश हुँदै दिल्ली आएर राँची गयौँ। त्यहाँ जगद्गुरु शङ्कराचार्यलाई भेट्नको लागि गयौँ। नेपालबाट तपाईँहरू त आउनुभयो, भारतमा तपाईँहरूलाई कसले चिन्छ भनेर सोध्नुभयो। मैले देवीजीको नाम लिएँ, अनिरुद्ध आचार्य महाराजजीको नाम लिएँ। यति खुसी, यति गर्व र यति प्रफुल्ल हुनुभयो त्यहाँका पदाधिकारीहरू। राँचीको एयरपोर्टबाट 3 घन्टा 4 घन्टा ट्याक्सीमा गएर एउटा त्यो जङ्गलमा जगद्गुरु शङ्कराचार्य बस्नु भएको रहेछ, सदानन्द महाराजजी, कि उहाँको बारेमा पनि मैले सम्पूर्ण बताएँ। अच्छा, नेपालकी बेटी देवीजी भनेर उहाँले कुरा गर्नुभयो। त्यो किसिमको प्रसङ्ग त्यहाँका सहयोगीहरूले पनि कुराहरू निकाल्नु भएको थियो। त्यतिखेर हाम्रो विक्रमजी सँगै थियो, हाम्रो शङ्कर खराल गुरु हुनुहुन्थ्यो पोखराबाट। कि देवीजीको कारणले आम नेपालीले सम्मान पाउने, कि उहाँको कथा लाखौँले एकैपटक सुन्ने गर्नुहुन्छ। र आज यति खुसी र गर्व महसुस हुन्छ कि त्यसको त शब्द नै छैन। देवीजीको त्यो देख्दाखेरि भारतमा जुन त्यो उहाँको अस्तित्व, उहाँलाई भारतीयले गरेको सम्मान, विदेशबाट गरेको सम्मान देख्दाखेरि हामीले के नै गरेका छौँ र देवीजीलाई जस्तो लाग्छ। एकदम एक छेउ पनि हामीले गर्न सकेका छैनौँ। यहाँ त्यस्तो स्रोत साधन त्यो सबै कुराहरू पुग्दैन र तर पनि हामीलाई यति सरल बनाइदिनु भयो। भारतमा त्यो देवीजीको त्यो देख्दाखेरि जुन छ सम्मानको चरण, यहाँ देवीजीले यति साधारण कुरालाई पनि कस्तो सहज सरल लिइदिनु भयो होला भन्ने लाग्छ। मैले हरेक पटक भान्सामा भोजन गराउनेलाई सोध्छु, देवीजीले के भोजन गर्नुभयो, अलिकति मात्र, यति मात्रै मोहन गुरुले भन्नुहुन्छ, यहाँ मोहन गुरु अहिले जानुभयो होला, देवीजीले के लिनुभयो त खाना, बिहान के लिनुभयो, भोजन प्रसाद के लिनुभयो भनेर मैले हिजो अस्ति सोध्छु। काँसको थालीमा मजाले केही व्यञ्जन बनाएर पुऱ्याइदिनुहुन्छ। एक शब्द पनि देवीजी त्यो भोजन पकाउने केही बोल्नुहुन्न, केही न चर्को भयो न कमी भयो, न यो ल्याऊ न त्यो ल्याऊ, त्यहाँ लगेर छोडिदिने रे, छोपेर राखिदिने। देवीजीले कतिखेर लिनुहुन्छ थाहा छैन। अर्कोचोटि बेलुका जाँदाखेरि बिहान जाँदा त्यो जस्ताको तस्तै हुन्छ, अलिअलि मात्रै दुई चारवटा निकाले जस्तो मात्र देखिन्छ, जस्ताको तस्तै हुन्छ। म अचम्मै पर्छु, के लिनुहुन्छ के खानुहुन्छ, आचार्यजीलाई सोध्नुहोस् न भन्ने मैले। आचार्यले यही है देवीजी का, हमको भी पता नहीं है, एकदम कम यति मात्रै भोजन पछाडि यसो ले जस्तो मात्र गर्ने। एकदम आश्चर्यको व्यक्तित्व। एकदमै देवीजीको गुणगान यति गर्न मन लाग्छ, यति भन्न मन लाग्छ। उहाँका हरेक त्यो हिँडाइदेखि, बोलीदेखि, खुवाइदेखि, लगाइदेखि, उहाँको बाणीदेखि, वचनदेखि, व्यवहारदेखि हरेक कुराको बारेमा पुस्तक बन्छ कि मैले त्यो महसुस गरेको छु। वृन्दावनमा देवीजी कहिलेकाहीँ यसो भगवानको दर्शन गर्न बाहिर निस्किनुहुन्छ, हजारौँजनाले त्यहाँ घेरिरहेका हुन्छन्, हजारौँजनाले फोटो खिच्न बाटो छेकिरहेका हुन्छन्। कहिलेकाहीँ देवीलाई सुरक्षा बिना यत्तिकै भगवानको आश्रमहरू, भगवानका मन्दिरहरूमा साँझतिर डुल्न मन लाग्छ, घुम्न मन लाग्छ वृन्दावनमा। देवीजीले पाउनुहुन्न, तुरुन्तै घेरिहाल्छन्, हो देवीजी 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 भनेर त्यहीँ हैरान हुन्छ। त्यस्तो विचित्रता त्यो कुनै भगवान कृष्णको पालामा भएका गोपिनीहरू, ग्वालाहरू, राधा, रुक्मिणी देवीहरू, लक्ष्मीहरू, त्यो वृन्दावनमा कोही हुनुहुन्छ भने हरेकले चाहिँ देवी प्रतिभा नजान्ने कोही छैनन्, नबुझ्ने कोही हुनुहुन्न। तर आज साँच्चीकै हामीले उहाँलाई पाउनु यो बहुत दुर्लभ अवसर हो। खै प्रभुको कृपा के छ र मात्र हामीले यो उहाँलाई पायौँ। धेरै कुराहरू छन् बाँकी, फेरि समयमा गरौँला। आगामी समयमा देवीजीको सदैव मिलोस्। अहिले सबैजना यहाँ हुनुहुन्छ। हाम्रो यमुना माता, हाम्रो निलम आमाले पनि पैसा दिनुभयो, आज दान दिनुभयो। देवीजीबाट सम्मान पाउने भनेर यता र तल र माथि 10 चोटि गर्नुभयो होला। क्युआरले पनि त्यहाँ काम गरेन, कसो भयो, हैरानी पर्नुभयो, तर पनि धेरै छाड्नुभयो सम्मान, देवीजीबाट सम्मान पाउने भनेर धेरै हजुर फाउन्डेसनलाई धेरै राम्रो बनाउनेमा लाग्नु भएको छ। हाम्रो ध्रुव बुवा, सोनु बहिनी, हरिगुरु, यमुना माता, हाम्रो शेखर गुरु, हेर्नु उहाँ आँखामा अलिअलि टिलपिल टिलपिल गर्दै हुनुहुन्छ अघिदेखि। मिस सबैजना, पार्वता दिदीहरू, सबैजना हुनुहुन्छ यहाँ। र सबै प्यारा प्यारा हाम्रा देवीजीका सुरक्षाकर्मीहरू सबैप्रति सम्मान। राधिका आमाले जानुभयो, ए ल उहाँको सचिवालय हाम्रो दाई आउनु भएको छ, दिदी आउनु भएको छ, उता पार्किङतिरबाट एकदमै सहयोग गर्नुभएको छ। सबैजनालाई सम्मान र ओम अभिनन्दन पदमा छोटाएँ। अब देवीजीलाई हामी बाजा गाजाका साथ नाच्दै गाउँदै बजाउँदै पार्किङसम्म, यातायात गाडीसम्म हामीले पुर्याउनेछौँ। सबै भक्तहरूले राधे राधे गाउँदै जानेछौँ। आरती बाँकी नै छ, आज ढिला भयो, क्षमा चाहन्छु। यहाँहरू भोलिका दिनदेखि देवीजीले अघि नै भन्नुभएको छ, सबैले साथ सहयोग गरिदिनु होला भनेर। भोलि हामीले आगामी कार्यक्रमहरूलाई अगाडि बढाउनु नै छ। यहाँहरू सबैको साथ सहयोग माया आशीर्वाद मिलोस्। भोलि जापानको कार्यक्रम क्यान्सल गरेर पछि गरौँला भनेर राधिका दासी माताजी भोलि बिहान यहाँ 12 बजी आइपुग्दै हुनुहुन्छ। र यति सौहार्दपूर्ण वातावरण। अस्ति राधिका दासी माताजीको जन्मदिवस थियो, मैले पनि सामाजिक सञ्जालमा व्यापक गरेँ। देवीजीले पनि एकदमै राम्रोसँग छोटो अति मिठो र त मार्मिक र एकदमै त्यो शब्दले शुभकामना दिइबक्स्या रहेछ। यति धेरै यस्ता देवीहरू यो राष्ट्रले, यो विश्वका भक्तहरूले चिन्न जरुरी छ। साँच्चीकै आज सर, आज कस कसको जन्मदिन छ, जन्मदिन भएका व्यक्तिहरूलाई पनि यहाँ मञ्चमा सवारी भइबक्सला, उहाँलाई सम्मान गर्नेछौँ। करोडौँ भक्त हृदयमा आस्था र श्रद्धाको अमृत दीप प्रज्वलित गर्ने मधुर वचन र अलि बढाइदिनु त योगेश सर, आज मलाई पनि एकादशी लागेको छ, त्यही भएर अलि कम बोल्दाखेरि ठुलो आवाज सुनियोस्। मधुर वचन र अद्वितीय वाणी वैभवकी अग्रणी दीपिका, परम विदुषी, धर्म संस्कार र समाजसेवामा अतुलनीय योगदान दिनुहुने श्रद्धेय देवी प्रतिभाज्यू, हजुरको जीवन आफैमा धर्म सेवा र अध्यात्मको अनन्त त्रिवेणी हो। देश विदेशका पवित्र भूमिमा गुन्जेका श्रीमद् भागवत कथा र अमृतमय प्रवचनहरूले करोडौँ भक्तजनहरूलाई अज्ञानको अन्धकारबाट निकालेर सत्मार्गको उज्यालोतर्फ अग्रसर गराउनुहुने हजुरको सुमधुर स्वरमा साक्षात् माता सरस्वतीको वास छ, जसबाट निश्रित प्रत्येक वाणी ज्ञानकी गङ्गा जस्तै निर्मल, पवित्र र जीवन परिवर्तनकारी छ। हजुरका वाणीहरू समस्त भक्त हृदयमा प्रेम, श्रद्धा र सदाचारको बीज रोप्दै हजुरले सनातन धर्मको विश्वव्यापी प्रचार प्रसार जुन अनुपम योगदान दिनुभएको छ, त्यो समयको सीमाभन्दा पर युग युगान्तरसम्म, समयको सीमाभन्दा पर युग युगान्तरसम्म स्मरणीय रहनेछ। केवल धार्मिक प्रवचनमा मात्र नभई समाजसेवामा पनि हजुरको उदार हृदय, लोक कल्याणको दृढ सङ्कल्प र निस्वार्थ कर्मले सम्पूर्ण समाजलाई न्यानो छाया प्रदान गरेको छ। ऐतिहासिक श्री पशुपति कोटियमदेखि ऐतिहासिक श्री गण्डकी शतकुण्डीय गायत्री कोटियम र पशुपति मनोकामना पूर्तिसम्मको पवित्र यात्रामा हजुरले प्रदान गर्नुभएको निरन्तर साथ, असीम स्नेह र अमूल्य प्रेरणा हाम्रो लागि अकल्पनीय ऊर्जा र आध्यात्मिक साहसको स्रोत बनेको छ। हजुरको साधनापूर्ण जीवन, निर्मल मन, सेवा र करुणाको अथाह सागर, धैर्य र दृढताको हिमालय समान उचाइ, यी सबै गुणहरूले हजुरलाई एक जीवित प्रेरणाका रूपमा स्थापित गरेको छ। हजुरको नेपाल आगमनले सनातन धर्मप्रेमी हरेक भक्त हृदयमा अद्वितीय उमङ्ग, उल्लास र आध्यात्मिक चेतनाको नवीन आभास जागृत भएको छ।
छोटो अवधिमा हजुरले वाचन गर्नुभएको कथा, प्रवचन र दिव्य सन्देशले करोडौँ भक्तजनलाई जीवनमा नयाँपन अनुभव गर्न प्रेरित गरेको छ। देवीज्यू, हजुरको नम्रता, हजुरको शिष्टता र सरलताको उज्यालो स्वरूप सम्पूर्ण श्रोता भक्तका लागि जीवन पथमा मार्गदर्शक दीप बनेको छ। हामी धन्य छौँ किनकि हजुरको सानिध्य र साक्षात्कार गर्ने अनुपम अवसर पटक पटक प्राप्त हुँदै आएको छ। हजुरको दिव्य दर्शन अमृतमय वाणीले हाम्रो जीवनलाई समृद्ध र आत्मालाई परिपूर्ण बनाइरहेको छ। यस पवित्र अवसरमा ऐतिहासिक श्री पशुपति मनोकामना पूर्ति तथा सङ्कट मोचन विराट ज्ञान महायज्ञको दिव्य मञ्चबाट श्री मानव सेवा फाउन्डेसन नेपाल परिवारले देवीहरूको पनि रत्न, देवी रत्न सम्मान सहित यो अभिनन्दन पत्र हजुरलाई अर्पण गर्दै हजुरको दीर्घायु, असीम स्वास्थ्य र अखण्ड सेवा यात्राको कामना गर्दछौँ। बाल योगेश्वर विजय कृष्णमूर्ति र मानव सेवा फाउन्डेसन परिवार। जय बोले श्रीमद् भागवत भगवानको, साम्ब सदा भोले भगवानको, पूज्य देवीज्यूको, आजको आनन्दको।
जय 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 हो जय
यो हामीले अभिनन्दन पत्र प्रदान गर्नेछौँ र तत्पश्चात हामीले आरती, भागवतजीको आरती गर्नेछौँ। आरती गरेर पुष्पाञ्जली गरेर देवीज्यूलाई बाजा गाजासहित हामीले पशुपतिनाथको उहाँ मूल प्रवेश गेटसम्म, पार्किङको गेटसम्म पुर्याउनेछौँ। हामीहरू सबै यहाँले हातहरू तान्ने, धक्कामुक्की गर्ने नगर्नुहोला। राधे राधे गाउँदै देवीज्यूलाई उहाँसम्म पुर्याउन सबैले सहयोग गर्नुलाई ढिला भएको छ। यही भन्दै देवीजीको यो करुणा, यो दया, यो माया, हामीलाई दिनुभएको इज्जत, प्रतिष्ठा र सम्मान जुन यसको सदैव हामीले पालना गर्नेछौँ। देवीजीले दिनुभएको निर्देशन, देवीजीले दिनुभएको आज्ञा सदैव हामीले पालन गर्न सकौँ। यही पशुपतिनाथलाई साक्षी राखेर यो सामाजिक काममा, यो धार्मिक काममा, यो सेवाको काममा सदैव हामी लाग्न जुटौँ। अनेक आरोह आउलान्, हरेक आरोप र प्रत्यारोप आउला, हरेक दुःख र कठिनाइ आउलान्, हरेकले साथ देलान्, कतैले नदेलान्, तर पनि हाम्रो कर्म सदैव अगाडि बढ्नेछ। केही दिनमै हामीले कोशी कोटियमको सम्पूर्ण जानकारी यहाँलाई गराउनेछौँ र अचम्म र विचित्र तरिकाले आगामी प्रदेशका कोटियम पनि अगाडि बढ्नेछन् र विश्वव्यापी रूपमा सनातन धर्मको र हाम्रो ओमकार परिवारको झन्डा फहराइँदै जानेछ। जय बोले श्रीमद् भागवत भगवानको।
जय
बोले श्री पशुपतिनाथ भगवानको। हामी सबैकी प्रिय, हामी नेपालकी सुपुत्री देवी प्रतिभाज्यूको जय जयकार होस्, मङ्गल होस्।
जय जय।
यतिखेर भने अभिनन्दन पत्र प्रदान गर्दै हुनुहुन्छ परम पूज्य महाराज श्री बालयोगेश्वर विजय कृष्णमूर्ति महाराजज्यूको करकमलबाट देवीज्यूलाई अभिनन्दन पत्र प्रदान गर्ने कार्यक्रम रहेको छ। सबैजना अगाडि आउनुहोला, पर पर बसेर आफ्नै छोरी, आफ्नै बहिनी, आफ्नै दिदी सबैजना सँगै रहेर विदाई गरौँ। आउनुहोस्। यतिखेर पूज्य महाराज श्री द्वारा आहा माला अर्पण गर्दै देवीज्यूको आशीर्वाद ग्रहण गरिरहनु भएको छ। साँच्चै नेपालकी एक रत्न जो अद्भुत हुनुहुन्छ, उहाँको समीपमा रहेर हामी एकैछिन बस्दा पनि महसुस गर्न सक्छौँ अत्यन्तै दिव्य व्यक्तित्व, जसले हाम्रो बिचमा 11 दिनसम्म हामीलाई कथा श्रवण गराउनुभयो। हाम्रा कलाकारज्यूहरूले उहाँको लागि विशेष भजनको तयारी गर्नुभएको छ। यो भजनलाई यो बिचमा जोडिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
यो सुन्दर पलको याद रहनेछ, यो सुन्दर पलको याद रहनेछ, यो सत्सङ्गको बाटो सत्मार्ग देखायो। सत्सङ्गको बाटो सत्मार्ग देखायो। कहाँबाट यहाँसम्म आई हामीलाई कथा सुनायो। कहाँबाट यहाँसम्म आई हामीलाई कथा सुनायो। कथा सुनायो, कथा सुनायो। यो सुन्दर पलको याद आइरहनेछ, यो सुन्दर पलको याद आइरहनेछ, यो भक्तिको सुन्दर झल्को आइरहनेछ, यो भक्तिको सुन्दर झल्को आइरहनेछ। हिउँचुलीको सान थियो नेपालको लागि, हिमचुलीको सान थियो नेपालको लागि, माताजीको सुमर्गले बन्यो अर्को भागी, माताजीको सुमर्गले बन्यो अर्को भागी। तिम्रो नाम सधैँभरि चलोस् विश्वव्यापी, तिम्रो नाम सधैँभरि चलोस् विश्वव्यापी। नेपाल आउन नबिर्सुनु तिम्रो भक्त सम्झी, फेरि नेपाल आउन नबिर्सनु तिम्रो भक्त सम्झी। आँखाभरि आँसु बोकी आज दियो बिदाई, आँखाभरि आँसु बोकी आज दियो बिदाई, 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 आज दियो बिदाई।
हजुर, धेरै धन्यवाद छ रोशन अधिकारीज्यू, अत्यन्तै सुन्दर यो भजन प्रस्तुत गर्नुभयो। एक फेरि जोरदार तालीले देवीज्यूलाई सम्मान गरौँ। आज हामी सबैको माया मनमा सङ्घालेर हामीबाट केही दिनको लागि जानुहुन्छ, पुनः आउनुहुनेछ। मानव सेवा फाउन्डेसनले गरेका हरेक कार्यक्रममा जतिसुकै व्यस्त भए पनि, अरू कार्यक्रम क्यान्सल गरेर भए पनि यहाँनिर हामीलाई साथ दिँदै आउनुभएको छ र आज हामी देवी रत्नको रूपमा उहाँलाई सम्मान गरेका छौँ। एक फेर हामी सबैजनाले हात माथि गरेर जोड जोड तालीले सम्मान व्यक्त गर्नुहोला, जसले मानव सेवा फाउन्डेसनको लागि आज 2,51,000 मेरो तर्फबाट भनेर बोलिसक्नु भएको छ।
ओम ओम
यो विशेष दिनमा विशेष सम्मान छ र अब भने हामी आरतीबाट आरतीको क्रमलाई अगाडि बढाउन सुरज गुरुदेवलाई अनुरोध गर्दछु।
आरती। हरि ओम मा चन्द्रमा मनसोर्जा चक्षुषोः सूर्यो अजायत श्रोता वायुस प्राणस मुखादग्निरजायत।
पानी सबटिक बाती बाती फुल चढामी भोले हर हर सागर शिव शरणम जय जय हर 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 सागर शिव
हरिः ओम। माजनेन जन्मय जन्त देवास्तानि धर्माणि प्रथमान्यासन्याते हनाकं महिमानः सचन्तत्र पूर्वे साध्याः शान्तिदेवाः। ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिविश्वे देवाः शान्तिब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। अथ मन्त्रपुष्पाञ्जलिं। हरिः ॐ। एकदन्ताय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्ते प्रचोदयात्। हरिः ॐ। कात्यायन्यै च विद्महे कन्याकुमारी च धीमहि तन्नो दुर्गा प्रचोदयात्। हरिः ॐ। तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्र प्रचोदयात्। वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवन्दिनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करं। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाणं परमेश्वरः। पापोऽहं पापकर्माणं पापात्मं पापसम्भव त्राहि मां पार्वतीनाथ सर्वपापहरोद्भव। आवाहनं न जानामि न जानामि तवार्चनं पूजां चैव न जानामि क्षम्यतां परमेश्वरः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। बोलिए श्रीमद्भागवत महापुराण की जय, पशुपतिनाथ भगवान की जय।
अब हाम्रो बीचबाट पूज्य देवी प्रतिभाज्यूलाई हामी बाजागाजाका साथमा सबैजना सँगै लिएर जानेछौँ है। अगाडि नजानुहोला, जहिले पनि हामी आफ्नो पाहुनालाई अगाडि लगाएर हामी सबैजना पछाडि जानेछौँ। आज बिहानदेखि 9 बजेदेखि छोरीलाई बिदाई गर्छु अनि बल्ल हरेक कार्यक्रममा लागिरहनु भएको छ। बिना व्यवधान सबै कर्महरू सफल रहोस् भन्ने कामना सँगै सबैजनाले आँसुले होइन हाँसेर बिदाई गरौँ है। सबैजनाले खुसी खुसी साथमा बिदाई गरौँ ताकि छिट्टै हामी भेट्न सकेको रौनक बढेको छैन। हेर्नुहोस् त, आज 11 दिन भइसकेछ उहाँसँगै बसेर कथा श्रवण गरेको, तर आज बिदाईको क्षण आइसकेको छ। देवीजीलाई यति धेरै माया, यति धेरै प्रेम नेपालीहरूले गर्नुहुन्छ। हुन त नेपालीले मात्र होइन, विश्वले बुझेको छ उहाँलाई र उहाँको महिमालाई बुझेको छ। उहाँभित्रको अध्यात्म, जुन उहाँसँग जुन शक्ति र जुन साधना छ त्यसलाई बुझेको छ। उहाँ यति ज्ञानको सागर हुनुहुन्छ जसका ज्ञान जति बाँडे पनि कहिल्यै सकिँदैन। दिव्य ज्ञानबाट हामीलाई बडो आनन्द प्रदान गर्दै हामी हाम्रा आत्मालाई शुद्ध बनाउनु भएको छ। देवीज्यूप्रति भएको छ। बाबा आमाको आशीर्वाद सदैव यहाँको माथमा रहोस्। राष्ट्रदेव आराध्य देव श्री पशुपतिनाथ भगवानको आशीर्वाद सदैव देवी माताको शिरमा रहिरहोस्, ताकि उहाँले लिनुभएको चाहना, उहाँले लिनुभएको मार्ग सबैले डोराउन सकौँ, उहाँको सतमार्गमा हामी सबै अगाडि बढ्न सकौँ, यही शुभकामना छ। सम्पूर्ण हाम्रो मिडियाकर्मीज्यूहरूले उहाँले बोल्नुभएका वाणीहरूलाई धेरै प्रचार गरिदिनु भएको छ, धेरै माया सम्मान प्रदान गर्नुभएको छ। यही माया नेपालमा सधैँभरि मिलिरहनेछ। देवीज्यू, हजुरले जुन प्राथमिकता दिएर धेरै कार्यक्रमहरूलाई आज क्यान्सल गरेर मानव सेवा फाउन्डेसनले गरेको कार्यक्रममा जुन समय प्रदान गर्नुहुन्छ, यहाँप्रति हामी सम्पूर्ण मानव सेवा फाउन्डेसन परिवार विशेष आभार व्यक्त गर्न चाहन्छौँ र सदैव यहाँको सुस्वास्थ्य दीर्घायुको कामना। तपाईँ जस्तै छोरी नेपालले पुनः जन्माउन सक्ला या नसक्ला, तर अहिले हाम्रो बीचमा तपाईँ साक्षात देवी हुनुहुन्छ। हजुरका करकमलमा हामी आएर अत्यन्तै पुण्य सञ्चित गर्न पाएका छौँ। हजुरका मुखारविन्दबाट कथा श्रवण गर्दा बडो भाग्यमानी महसुस गरेका छौँ। यहाँप्रति म आँसुले त बाटो छेक्ने गर्छ, पुनः हाँसी हाँसी हामीबाट बिदाई हुनुहोला ताकि छिट्टै भेट्न सकौँ। यही भगवान श्री पशुपतिनाथसँग कामना गर्दछु। सबै सबै भक्त भागवतहरू बिहानदेखि नै आएर अत्यन्तै दिव्य कथा श्रवण गरेर बेलुकासम्म देवीज्यूको बिदाई नगरिन्जेलसम्म म घर जान्न, म पानी पनि खान्न भनेर धेरै भक्त भावाकुलहरू आउनुभएको छ। हजुरहरू सबैप्रति म विशेष सम्मान व्यक्त गर्न चाहन्छु।